जय शम्भो, हर हर महादेव। प्राय चिना हेर्ने क्रममा ग्रह दशाहरू अनुकूल बनिरहेका हुँदैनन् हेराउने व्यक्तिहरूको। कसैको शनि चलिरहेको हुन्छ, कसैको उल्का चलिरहेको हुन्छ, कसैको राहु सङ्कटा, अनि राम्रै ग्रह चलेको बेलामा पनि अन्तर्दशा प्रत्यन्तर दशा हेर्दै जाँदाखेरि अशुभ समय चलिरहेको हुन्छ। र यो अशुभ समय चिनामा चलेको बेलामा हामीलाई त्यो अशुभ ग्रहहरूले पारिरहेको दुःख कष्ट भोगिरहेका अप्ठ्यारा स्थितिहरूबाट पार पाउनका निमित्त गर्ने एउटा व्रत उपासना भनेको प्रदोष व्रतको उपासना हो। प्रदोष व्रतमा भोले बाबाको विशेष आराधना गरेर व्रत बसिन्छ। प्रदोषको व्रत बस्यो यदि भने कुनै पनि ग्रहहरूले दुःख दिँदैन। किन? भोलेनाथसँग चाहिँ शनिदेव पनि डराउनुहुन्छ, भोलेनाथसँग चाहिँ कुनै पनि ग्रहहरू डराउने। भोलेनाथकै बसमै हुनुहुन्छ चन्द्रमा त, भोलेनाथको शिरमा चन्द्रमा, भोलेनाथको शीतलताका, भोलेनाथलाई शान्ति दिनका निमित्त, भोलेनाथलाई नै आनन्द दिनका निमित्त, भोलेनाथ धेरै गरम नहुनुहोस्, उहाँ धेरै नहिट्टिनुहोस् अथवा नतात्तिनुहोस्। उहाँ तात्तिनु भयो भने उहाँलाई यसै पनि विष धारण गर्नुभएको छ, उहाँ विस्फोट हुनुभयो भने संसार पनि विस्फोट हुन्छ भनेर स्वयं चन्द्रमा पनि भोले बाबाको शिरमा हुनुहुन्छ। अनि स्वयं नागदेवता पनि भोले बाबाको गलामा हुनुहुन्छ र भोले बाबाको परिवारमा सबै देवी देवताहरू हुनुहुन्छ। अत्यन्त शीतल र आनन्दको ठाउँमा भोले बाबा बस्नुहुन्छ र भोले बाबालाई सोमनाथ अथवा सोम भनेर पनि उहाँको नाम भनिन्छ, अथवा शीतल, शान्त, आनन्द, चन्द्रमा भन्ने पनि बुझिन्छ। र शीतलतामा, आनन्द दिनेमा, सुख दिनेमा, सौभाग्य दिनेमा, वरदान दिनेमा सबैभन्दा प्रमुख देवता पनि हुनुहुन्छ। छिटै वरदान पनि दिनुहुन्छ र उग्र हुनु पर्यो भने उहाँ जस्तो उग्र अरू कोही पनि हुँदैन। र हाम्रा सम्पूर्ण उग्रपनहरू, हाम्रा सम्पूर्ण दशाग्रहहरूको शान्तका निमित्त भोले बाबाको उपासना प्रदोषको समयमा गर्नुपर्दछ। अब प्रदोषको समय कहिले कहिले आउँछ त भन्दा, जसरी एकादशीको व्रत हामीले हरेक पक्षमा, शुक्ल पक्षमा एउटा अनि कृष्ण पक्षमा एउटा व्रत लिन्छौँ। त्यस्तै नै त्रयोदशीका दिन चाहिँ हामीले हरेक महिना दुईटा त्रयोदशी पर्छन्, यो प्रदोषको व्रत पर्छ। यसमा पनि विभिन्न संयोगहरू पर्छ, जस्तो शनि प्रदोष, यसपालि शनि प्रदोष छ यो 10 गते, यो जेठको 10 गते चाहिँ शनि प्रदोष छ। अब यो प्रदोषको व्रत चाहिँ तिथिको आधारमा कुन समयलाई चाहिँ हेर्नुपर्छ भन्दा साँझबत्ती बाल्ने समयमा त्रयोदशी तिथि यदि छ भने त्यो दिन चाहिँ प्रदोष व्रत लिनुपर्छ। यो हेराउन पनि सजिलो छ। जस्तो दिउँसैदेखि त्रयोदशी लागेको छ, साँझमा सम्म त्रयोदशी छ भने पनि त्यो दिन प्रदोष व्रत भयो। अथवा बेलुका घाम अस्ताउने बेलामा, घाम अस्ताउनुभन्दा 45 मिनट अगाडिदेखि लागेको छ भने पनि त्यस दिन भयो। र अब लागेन, अलि ढिलो लागेको छ त्रयोदशी भने चाहिँ भोलिपल्ट हुन्छ। भोलिपल्ट अन्तिममा भए पनि त्यो त्रयोदशी तिथिको अन्तिम भाग होस् या सुरुको भाग होस् या मध्य भाग होस्, त्यो साँझको समयमा त्रयोदशी परेको दिन चाहिँ प्रदोष व्रत लिनुपर्दछ। यो लिनाले नवग्रहहरू पनि शान्त हुन्छन् र भोलेनाथको कृपा पनि हो भने सुख शान्ति समृद्धि सबै मिल्छ र पारिवारिक सुख सुविधा पनि मिल्छ र ग्रहले दिएको असर, ग्रहले पार्ने असरहरूबाट पनि हामीलाई छुटकारा मिल्छ। र यो प्रदोष व्रत बस्नुपर्दछ। सम्पूर्ण दरिद्रहरूलाई नष्ट पार्नेवाला स्कन्द महापुराणमा पनि यो प्रसङ्ग आउँछ, विभिन्न महापुराण आदिमा पनि आउँछ। जसले दुःख पाएको बेलामा, अप्ठ्यारोमा परेको बेलामा, व्यवहारहरू बिग्रिरहेको बेलामा, त्यसै गरी पारिवारिक समस्याहरू आइरहेको समयमा, अशुभ सङ्केतहरू आफूले भोगिरहनु परेको समयमा, असुविधाहरू भइरहेको बेलामा, शरीरमा आलस्य, त्यसै गरी शरीरमा विभिन्न रोगहरूले दुःख दिइरहेको बेलामा यस्ता व्यक्तिहरूले प्रदोष व्रत गर्नुभयो भने यिनी उहाँहरूलाई एकदमै कल्याण हुनेवाला छ। यो कल्याणको मन्त्र हो। यसलाई त्यति धेरै व्यापक छैन। धेरै गुरुजीहरूले पनि यो शनि प्रदोषको, त्यसै गरी बुध प्रदोषको, भौम प्रदोषको, भानु प्रदोषको, यो प्रदोष व्रतको बारेमा अलिक कम्ती नै चर्चा गर्नुहुन्छ। र यो प्रदोष व्रतले चाहिँ सर्वसुख दिनेवाला र सर्व आनन्द दिनेवाला। त्यसमा पनि हामी यो युगमा त अहिले त हामीलाई त मुक्तिभन्दा पनि पहिलो नम्बरमा भुक्ति चाहिएको छ, हैन? आफू जिउने कसरी, परिवार सञ्चालन कसरी गर्ने, व्यवहार कसरी चलाउने, मानिस कसरी चल्ने भन्ने कुरा सोच्नुपर्ने बेला हुन्छ। र अब मुक्तिको लागि पनि काम गर्छ। भोले बाबाको उपासना गर्नेवालालाई मुक्ति पनि अवश्य हुन्छ, किनकि अन्तिममा संहारकर्ता त उहाँ नै हुनुहुन्छ। भोले बाबा नआइकन व्यक्तिको मृत्यु पनि हुँदैन भनेपछि भोले बाबाको कृपा, मृत्यु हुनको लागि पनि कृपा, जन्म हुनको लागि पनि जस्तो जन्मिने समय त चाहियो नि, त्यो समयको मालिक नै उहाँ भइसके पछाडि जन्म पनि, मृत्यु पनि र सुख सुविधा पनि सबैको कारक उहाँ, सबैको कारण उहाँ हुनुहुन्छ। त्यही भएर उहाँलाई उपासना गरेर त्यो प्रदोषको दिनमा जुन दिन साँझमा साँझबत्ती बाल्ने दिनमा जुन दिन त्रयोदशी छ त्यस दिन बिहानैदेखि आफ्नो नित्य स्नान आदि कर्म सकेर आफूले पूजा गर्ने ठाउँमा पाञ्चन देवताहरू स्थापना गरेका हुन्छौँ र शिवको उपासना गर्ने विशेष व्यक्तिहरूले शिव पाञ्चन स्थापना गर्नुभएको हुन्छ र विष्णु भगवानको उपासना गर्नुहुने विष्णु पाञ्चन स्थापना गर्नुभएको हुन्छ र जसका घरमा पनि घरभित्र पञ्चदेव राखेको हुनुपर्छ। गणेश, सूर्य, देवी, शिव र विष्णु बिनाको त्यो घर छ भने त्यो घर होइन, त्यो शमशान घाट हो भन्छ हाम्रो धर्मशास्त्रले त। त्यही भएर पाञ्चन देवता घरमा अनिवार्य हुनुपर्छ र केही मूर्तिहरू किन्न सकिएन, राख्न सकिएन भने शिला ल्याएर भए पनि राख्नुपर्छ र बिहानैदेखि आफ्नो पाञ्चन देवताको पूजा गरेर अनि भोलेनाथलाई बिल्लपत्र, दुध, दही, घिउ, मह, सखर आदिले स्नान गराएर भोलेनाथलाई तिलक लगाएर, भस्म लगाएर जे जस्ता फुल पातीहरू, पुष्पहरू नैवेद्य मिल्छ अर्पण गरेर अनि दिनभरि आफू उपासना बस्नुपर्छ। सकिन्छ भने जल पनि नपिकन बस्नु पर्यो व्रतमा। अब सकिँदैन भने जल पिउन पाइयो, जलले मात्र भएन भने फलसम्म खान पाइन्छ र अब फलले पनि नहुने भयो भने एक छाक फलाहार गरेर, फलाहार भनेको के हो भन्दा स्कन्द मूलम फलाहारम, जुन चिज काँधमा फल्छ, लहरामा फल्छ अनि जरामा फल्छ र त्यसलाई श्राप पनि परेको छैन, त्यसको नाममा दोष पनि छैन, त्यसको भावमा दोष पनि छैन, उसको स्वादमा, उसको गन्धमा, त्यो लहरामा जरामा फलेको चिज आफै पनि घिनलाग्दो यदि छैन, दुर्गन्धित यदि छैन र उसलाई कुनै धर्मशास्त्र अनुसार उसलाई कुनै श्रापहरू जस्तो बैगुन आदि यी श्रापित जो फलाहारमा स्कन्दमूलमा फल्नेवाला, काँधमा लहरामा जरामा फल्नेवाला कुविन्डो आदिलाई पनि कुन कार्यमा प्रयोग गर्ने कुनमा नगर्ने भनेर यसको विशेष महत्त्व पनि रहेको छ र त्यसको निर्णय पनि छ, कुन कार्यमा प्रयोग गर्ने र कुन कार्यमा प्रयोग नगर्ने भन्ने निर्णय पनि छ। त्यही भएर सामान्यतः फलफुल फलाहार गरेर अरू बेलाको व्रतमा जस्तै खाइने चिजहरू व्रतमा फलाहार कतिसम्म गर्न मिल्छ। विशेष वर्जित भनेको चाहिँ तामसी चिजहरू केही पनि खानु भएन, त्यसमा पिरो पनि खानु भएन, नुन पनि खानु भएन, तेल पनि खानु भएन, चिल्लो पनि पिरो पनि खानु भएन र सादा फलाहार गरेर व्रत लिने, दिनभरि व्रतमा बसियो। र साँझको समयमा साँझबत्ती बाल्ने र भोले बाबाको त्यो स्थापना गरेको स्थानमा त्यहाँ फेरि दुध, दही, घिउ, मह, चिनी, कोदो, सक्खर के के मिल्छ उपचार सामग्रीद्वारा भोलेनाथलाई स्नान गराउने अनि आरती पुष्पाञ्जली गरेर भोले बाबालाई पूजा गरेर बेलपत्रहरूद्वारा सेवा गरेर साँझको आरती पुष्पाञ्जली गरेर यसलाई पारण पनि गर्न सकिन्छ। राति नै कसैलाई भोजनहरू अरूलाई गराएर आफूले पारण पनि गर्न सकिन्छ र भोलिपल्ट उज्यालो भएर पारण गर्दा अति उत्तम हुन्छ। सकिन्छ भने चाहिँ भोलिपल्ट उज्यालो भएर पारण गर्नु, राति पनि व्रत लिनु। शिवजीको व्रत चाहिँ विशेष गरी चन्द्रमासँग पनि जोडिएको कारणले गर्दा अनि ग्रह शान्ति गर्नुपर्ने र ग्रह शान्ति पनि गराउनेवाला शिवसँगै चन्द्रदेवको पनि उपासना हुने भएको कारणले गर्दाखेरि रातिको समयमा चाहिँ जागरमै बसेर अथवा निराहार रहेर हजुर त्यो समय पनि फलाहारी बनेर व्रत दिनभरि र रातभरि लिएर भोलिपल्ट पारण गर्न पनि सक्नुहुन्छ। र पारण गर्दा सिधा दान दक्षिणा के जुट्छ हजुरलाई र हरेक 15 दिनमा एकपटक त्रयोदशीमा यसरी व्रत लिन सकिन्छ। र योदेखि बाहेक होइन म एउटा चाहिँ लिन्छु भन्ने भयो भने जस्तो शनिबार त्रयोदशी परेको छ त्यस दिन भने शनि प्रदोष भयो, त्यो झन् विशेष महत्त्व भयो ग्रह शान्तिका लागि। त्यसै गरी बुधबार प्रदोष परेको छ भने ज्ञान वृद्धिको लागि विशेष भयो, कामना अनुसारको व्रत लिन सकियो। त्यसै गरी कामना नहुनेले पनि लिन सक्यो, कामना हुनेलाई त कति धेरै काम गर्यो। त्यसै गरी अब सूर्य आइतबार परेको छ भने त्यस दिन शक्ति वृद्धि गर्नका निमित्त आइतबार त्रयोदशी परेको छ भने भानु प्रदोष भन्छ, त्यो दिन पनि शक्ति आँट हिम्मत वृद्धि गर्नका निमित्त, नेतृत्वमा जानका निमित्त चाहिँ शक्ति वृद्धि गर्नका निमित्त व्रत गर्न सकिन्छ। सोमबार आनन्द वृद्धि गर्नका निमित्त, सुख र पारिवारिक सुख सुविधा वृद्धि गर्नका निमित्त। त्यसै गरी मङ्गलबार गरेको छ भने आफ्ना जोस जाँगर र हिम्मत हरेक कुरा नेतृत्व क्षमता वृद्धि हुनेछ। बुधबार बुध प्रदोष परेको दिन यदि छ भने ज्ञान बुद्धि विवेक सोच्न सक्ने अनि धैर्यता शक्ति वृद्धि गराउने हुन्छ। बुध प्रदोष परेको दिन बुधबार त्रयोदशी परेको छ भने, बिहिबार परेको छ भने ज्ञान वृद्धि गर्नेवाला, सुख वृद्धि गर्नेवाला हुन्छ। त्यसै गरी शुक्रबार परेको छ भने मनोकामनाहरू पूर्ण गर्नेवाला, आजभोलिका भौतिक हरेक सामग्रीहरू हरेक आफ्ना इच्छा अनुसारका सम्पूर्ण सेवा सुविधा, दैविक कृपा, देव प्रसाद भन्छ नि, आफूले गरेको कार्यमा आजभोलिका हरेक मेसिनरीदेखि लिएर टेक्निकलका हरेक कुराहरूमा आफूले गरेका काममा सफलता मिल्ने चाहिँ शुक्रबार प्रदोष परेको छ भने अनि ग्रह दशाहरू शान्त र सर्वकामना पूर्णका निमित्त अनि सर्वप्रायश्चित्तका निमित्त आफूले गरेका जानी नजानी गरेका गल्तीहरूको क्षमाका निमित्त शनिबार प्रदोष परेका दिन व्रत लिँदा त्यो फल मिल्छ। समग्रमा प्रदोषको बारेमा मैले यो छोटो जानकारी दिएँ। समग्रमा संक्षिप्त बनाएर नै मैले भन्न खोजेँ। यो कथा प्रसङ्ग मैले संक्षिप्तमा प्रदोष व्रतको बारेमा लिएँ र कहिले कहिलेदेखि लिन सकिन्छ भने पहिलो पटक लिनुभयो, अहिलेसम्म लिनु नै भएको छैन भने हजुरले शुक्ल पक्षको त्रयोदशीदेखि लिनुभयो भने धेरै राम्रो हुन्छ। र अब कृष्ण पक्षकैदेखि लिँदा पनि फरक चाहिँ पर्दैन, किनकि यो त नियमित एकादशीको व्रत जस्तै यो अनिवार्य लिने व्रतमा पर्दछ यो प्रदोष व्रत पनि। र अब धेरै झन्झटिलो विधि हजुरलाई लाग्यो भने अझै सजिलो पनि अन्तिममा भनिदिन्छु। केही पनि सक्नु भएन भने पनि यो प्रदोषको दिनमा हजुर आफू शुद्ध रहनुहोस्, आफ्नो आहार विहारलाई शुद्ध बनाउनुहोस् र भोले बाबाको त्यस दिन अरू बेलाभन्दा विशेष उपासना गर्नुहोस्। पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय मन्त्रलाई अधिक अधिक जप्नुहोस् र दिनभरि आफू शुद्ध आहार विहारमा रहेर बेलुका साँझमा पनि भोलेनाथलाई जल, फल, अन्न, त्यसै गरी दुध, दही, घिउ के के मिल्छ त्यो अर्पण गर्ने। सकिएन भने मनले भए पनि आज प्रदोषको दिन मैले केही गर्न नसके पनि हे भोलेनाथ हजुरलाई सम्झेको छु भनेर जहीँ रहेर सम्झिएर पनि मनद्वारा भगवानको भजन गर्न अथवा स्मरण गर्न पनि पाइन्छ। यसरी पनि यो व्रत लिन सकिन्छ। हरेक भावले मन शुद्ध बनाएर स्मरणद्वारा पनि भोलेनाथको उपासना हुन्छ र यो प्रदोषको समयलाई चाहिँ एकदमै ख्याल गरियो भने कहिले पनि दशा ग्रहहरूले दुःख दिँदैन। श्रीहरि श्रीहरि।